हजुर, मेरो नाम निशान धमला, म चाहिँ चितवनबाट, चितवन राइनोजको गेम हेर्न आएको।
हजुर।
म पनि उमेश पौडेल, म चितवनबाट चितवनलाई समर्थन गर्दै आएको छु।
म दिनेश यादव, म रौतहटबाट जनकपुरलाई सपोर्ट गर्दैछु।
कताबाट आउनु एनपिएल हेर्न चाहिँ?
हजुर,
एनपिएल हेर्न चाहिँ कताबाट आउनुभयो अहिले?
म चाहिँ यहीँ बस्छु, चाहिँ किर्तिपुरमै बस्छु, तर जनकपुरलाई चाहिँ सपोर्ट गरिरहेको छु। आज जनकपुर पनि टिम खेल्छ 1 बजेदेखि, त्यो जनकपुरको लागि हेर्नको लागि टिकट पनि कटाएको छु, हेर्न पनि आएको छु।
हजुर। हजुर, चितवनबाटै आउनुभएको हो?
हजुर, म चाहिँ चितवनबाटै हो।
हजुर, बिहान 2 बजी
कहिले आउनुभयो?
बिहान हाम्रो गाडी छ, चितवनकै गाडी छ, आफ्नै गाडीमा अनि आएको हो।
गाडीमा हिँडेको।
निन्द्रा त्यागेर आउनुभयो भने के छ आज त्यस्तो खेलमा के छ?
हजुर, चितवन
आज सेमी फाइनल छ। यस्तो कुशल मल्लको अस्तिको ब्याटिङ देखेर आज एकदमै होइन कुशल मल्लप्रति एकदमै सकारात्मक भाइब आइरहेको छ।
अनि
आज कतिको राम्रो खेल्छन् भन्ने कुरा म सोच्दैछु कि आज चितवनले कति रन बनाउँछ, कतिले जित्छ भन्नेमा म एकदमै खुसी छु र म चितवनले राम्रो खेल्नेछ भन्ने होप गर्दछु।
चितवनको टोलीलाई तपाईँले कस्तो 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 देख्नुभएको छ? टोलीमा के छ बलियो पक्ष?
बलिङमा हाम्रो तानवीर हुनुहुन्छ पाकिस्तानी, अनि त्यहाँबाट हाम्रो रिजन ढकाल हुनुहुन्छ, उहाँको बलिङ अब अलमोस्ट हाइएस्ट विकेट टेकर हुनुहुन्छ अहिलेको दुईजना नै। अब उहाँको बलिङ पर्फर्मेन्स हेर्न सुरु ओपनिङ म्याचमा 5 विकेट लिनुभयो, त्यो राम्रो लाग्यो। अब त्यसमै अब त्यस्तै बलिङ पर्फर्मेन्स हेर्नको लागि, ब्याटिङ कुशल मल्लको बोपाराको ब्याटिङ हेर्नको लागि सपोर्ट गर्न उहाँदेखि 2 बजेदेखि निन्द्रा त्याग गरेर आयौँ हामी उहाँदेखि।
कुशल मल्लको फ्यानै हुनुहुन्छ जस्तो लाग्यो होइन?
हजुर,
उहाँको कप्तानी कस्तो भइरहेको छ त अहिले?
उहाँको कप्तानी राम्रै भइरहेछ अहिलेसम्म। उहाँको अब मानौँ अब सुपर ओभर के अरे के हाम्रो यो पावर प्लेमा कसरी गर्ने बलिङ, अब मानौँ अब एउटा मात्रै ग्राउन्ड भएको कारणले गर्दाखेरि अब फास्ट बलिङमा अलमोस्ट रन भइरहेको छ नि त। एउटै मात्रै ग्राउन्डमा धेरै गेम खेल्दाखेरि अब पिच पनि पिचको क्वालिटी क्वान्टिटीहरू घट्दै गएको हुनाले अब स्पिन बल पेल्दाखेरि अब त्यो बल स्विङ हुने, आउट स्विङ जाने, उहाँ आफैले बलिङ अब सेकेन्ड थर्ड ओभरबाट आफैले बलिङ गर्नुहुन्छ, आफैले बलिङ गरेर सेकेन्ड थर्ड बलमा विकेट आइरह त्यहाँबाट त्यस्तै।
आज कर्णाली विरुद्ध चितवनले सुधार्नुपर्ने पक्ष चाहिँ के छ? जुन चाहिँ शानदार जित हात पारोस् क्या?
अब चितवनले सबैभन्दा पहिला त अब राम्रो बलिङ गर्नु पर्यो होइन। ब्याटिङमा अब रवि बोपारा र कुशल मल्लले हानिरहनु भएको छ, अरूले खासै राम्रो पर्फर्मेन्स देखाउनु भएको छैन। यो गेममा अब पर्फर्मेन्स राम्रो अरूले पनि राम्रो गर्नुभयो भने चाहिँ पक्कै पनि जित हासिल गर्नेछ चितवनले।
हजुर, लिग चरणमा त अब कर्णालीले हराएको छ चितवनलाई होइन? आज बदला लिन सक्ने सम्भावना देखेको छैन। चितवनले के बदला लिन सक्छ कि के हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
चितवनले चाहिँ लिन सकिन्छ, किनकि त्यसको चाहिँ अब सबै टिम हेर्दाखेरि राम्रो छ, त्यहाँ बलिङ र ब्याटिङ चाहिँ दुवै ठिकै छ हजुर। तर हेर्नु अब खेल जसले राम्रो खेल्छ त्यसले नै जित्ने हो, तर अब हेर्नु तर सम्भावना चाहिँ चितवनैको हो बढी।
कर्णालीको टोली चाहिँ कस्तो के छ मुख्य बलियो पक्ष कर्णालीको टोलीमा चाहिँ?
कर्णालीको बलिङ पछि पनि राम्रै छ। कर्णालीबाट सोमपाल कामी हुनुहुन्छ, एकदमै नेपालको सबैभन्दा राम्रो बलर हुनुहुन्छ।
हजुर सर नमस्ते।
नमस्कार।
हजुरलाई नेप्लिज टिभीमा स्वागत छ।
हजुर, thank you.
हजुर, छोटो परिचय दिनुहोस् न।
हजुर, मेरो नाम सुरेश कुमार यादव हो, जिल्ला रौतहट होइन। म यहाँ स्टडी गरिरहेको छु, ब्याचलर्स कम्प्लिट भइसकेको छ। यही एनपिएल हेरिरहेको छु, एनपिएल हेर्न अलि राम्रो लाग्छ। अहिले फर्स्ट टाइम एनपिएल स्टार्ट भएकोमा धेरै खुसी छु हामी होइन। अनि म चाहिँ जनकपुर बोल्ट्सको सपोर्टर हो। अहिले ब्यालेन्स टिम पनि भन्न मिल्छ, जनकपुरले राम्रो पनि गरिरहेछ होइन। अनि अर्को भन्छ सुदूरपश्चिम पनि कम्पिटिटर गेम नै हो, त्यसलाई सजिलो लिन मिल्दैन, त्यो चाहिँ राम्रै हो। अब कम्पिटिटर गेम हो, हामी चाहिँ जनकपुर र सुदूरपश्चिमको म्याच हेर्न अलि रमाइलो हुन्छ जस्तो लागिरहेछ। चितवन पनि त्यत्तिकै राम्रो हो, योभन्दा पहिलाको गेम हेर्दाखेरि राम्रै लागिरहेछ। यो पनि हाई कम्पिटिसन गेमै नै हुन्छ। आज पनि यो सेमिफाइनल भनेको राम्रै हुन्छ, कम्पिटिटर गेम हुन्छ, कसैलाई कमजोर ठान्न मिल्दैन, सबै राम्रै हुन्छ। दुइटै भन्नाले चारै टिम राम्रै हो। आज हाम्रो सपोर्टमा चाहिँ यताबाट सुदूर के भन्छ चितवन र कर्णालीबाट चाहिँ कर्णाली जितोस् भनेर सोचमा छु होइन। उता चाहिँ जनकपुर जितोस् भनेर सोचमा छु, फाइनलमा पुगोस् भनेर जनकपुरमा सपोर्ट गरिरहेको छु। धेरै खुसी लाग्छ यसो जनकपुर सपोर्ट गरेकोमा।
हजुर, जनकपुरको फ्यान भनिहाल्नु, म टोली कस्तो देख्नु भएको छ हजुर नजरमा, कस्तो जनकपुरको टोली चाहिँ?
जनकपुर भनेको ब्यालेन्स टिम हो, अलि राम्रै छ होइन। अब यो अनिल शाहको घाइते भएकोले अलि कमजोर हेर्न मिल्छ होइन, किनभने कि ओपनर ब्याट्सम्यान हो, अनि क्याप्टेन पनि थियो होइन। पहिलेदेखि नै क्याप्टेन्सी गरेकोमा यत्रो गेम लिगमा कम्पिटेन्सी गर्यो नि, त्यो चाहिँ राम्रो गर्न सक्थ्यो होइन। अब यो आसिफ शेखले यो म्याचमा अलि राम्रै गर्छ भन्ने आशमा छु, तर सपोर्टेड हुन्छ नि होइन, क्याप्टेन्स भएमा त्यो चाहिँ अलि ब्यालेन्स हुनसक्छ भनेर अरू अरू टिम छ भनेर। अब कम्पिटिटर भएपछि त हुन्छ नि अलि टेन्सन हुन्छ जस्तो लाग्छ। तर हामीहरू सपोर्टमा आसिफ पनि पहिले पनि क्याप्टेन्सी गरेको हो एभ्री इपिएलमा, त्यही भएर राम्रै गर्छ भन्ने आशमा छ।
हजुर, अनिल शाह नहुँदा टोली के दबाबमा देखिन सक्छ कि सक्दैन? आज के हुनेछ?
हजुर,
के दबाबमा देखिन्छ कि देखिँदैन टोली अनिल शाह नहुँदा चाहिँ? किनभने ओपनर ब्याट।
दबाब देखिन्छ नि। अब एउटा मेन टिम मेन प्लेयर भइसकेपछि अब क्याप्टेन्सी पहिला गरेको टिम हो, प्लेयर हो होइन, उसले अब के भन्छ नभएपछि त अलिक कमजोर देखिन्छ नि देखिन्छ, स्वाभाविक नै हो होइन। तर अब ऊ नभएपछि अब हुन्छ नि क्याप्टेन्सी भएपछि अलिक सपोर्ट मिल्छ। पहिला नि क्याप्टेन गरेकोमा अझ लिगहरूमा क्याप्टेन गरेको डाइरेक्ट क्याप्टेन गरेकोमा अलिक कन्फ्युज हुनसक्छ भनेर त्यस्तो हो क्या। अलि राम्रै हुन्छ भन्ने हामीले आशमा छु। अनिलले भित्रै भए पनि सपोर्ट गर्छ होला, सुझाव दिन सक्छ होला जस्तो लाग्छ हामीलाई।
हजुर, लिग चरणमा अब सुदूरपश्चिम जनकपुरले हराएको थियो, आज बदला लिने मौका छ होइन, के होला जस्तो लाग्छ?
मौका पनि छ लाग्छ, मजाले आज मौका हुन्छ होइन। आज जनकपुरले के भन्छ सुदूरपश्चिमलाई हरायो भने हामीले खुसी हुन्छौँ होइन, किनभने योभन्दा पहिला हारेको हो होइन। अलि कम्पिटेटिभ गेम नै हुन्छ, सुदूरपश्चिमले कमजोर ठान्न मिल्दैन, त्यो पनि धेरै बलियो नै हो होइन। यो अब लगभग 7वटा गेममा 5वटा जितेर आएकै नै हो। त्योभन्दा अलि जनकपुरभन्दा कम्पिटेटिभ गेम लाग्छ क्या मलाई सुदूरपश्चिम। त्योसँग अलि डर छ, नभए त चितवन र कर्णालीसँग त्यति खासै लाग्दैन जस्तो लागिरहेछ। हेरौँ अब कस्तो हुन्छ गेम, त्यही हो।
सुदूरपश्चिमको मुख्य बलियो पक्ष चाहिँ के छ अहिलेसम्म जितिरहेको छ, एउटा मात्रै गेम हार्यो होइन, जब उसले 7वटा खेल खेल्नुमा एउटा मात्रै हार्यो।
जनकपुर के भन्छ सुदूरपश्चिम भन्नाले अलि राम्रै हो। पहिला के भन्छ अलराउन्डर भन्नाले दिपेन्द्र सिंह ऐरीले राम्रै गरिरहेको छ होइन, उसले राम्रै ब्याट्सम्यान हो। उता के भन्छ कुन भुने के अरे बोरा छ नि, के नाम बिर्सेँ सरी, त्यो बोराले पनि राम्रै बलर हो, नेसनल टिमको बलर हो।
अविनाश,
त्यो भने धेरै गर्व कुरा हो, किन कुनै टिममा भनेको ब्यालेन्स टिमै हो। सुदूरपश्चिम पनि राम्रै हो, दिपेन्द्र सिंह ऐरीले राम्रो गर्छ कि भनेर चाहिँ हाम्रो सोचमा हुन्छ कि दिपेन्द्र सिंह ऐरीले ठिक ठिकै रन बनाएर गयो भने राम्रै लाग्छ होइन। तर अब जनकपुरको त्यो अनिल शाह नभएर हामीले कमजोर फिल भइरहेछ। अनिल शाह भएको भए अलि स्ट्रङ हुन्थ्यो जस्तो लागिरहेछ। हस् म्याम, यति।
अब पहिलो एलिमिनेटर खेलमा चाहिँ चितवन र कर्णाली भित्र छ, यो खेल चाहिँ कस्तो होला जस्तो लागेको छ?
चितवन र कर्णालीमा अलि चितवन नै स्ट्रङ लागिरहेछ कर्णालीकोमा होइन। अब राम्ररी यसो के भन्छ गुलसन झाले राम्ररीसँग खेल्यो भने ल चान्स हुन्छ, सम्पालले राम्रो गर्छ भने चान्स छ होइन, हामी विश्वास छ सम्पालले राम्रो गर्छ भनेर। तर त्योभन्दा अलिक बलियो टिमले हेर्दाखेरि चितवन नै रहेछ। योभन्दा मल्लले पनि राम्रै बलिङ गरेर ब्याटिङ गरेको हो होइन, त्यो बेला अलिक डर छ क्या चितवन र कर्णालीमा। अब कर्णाली हेरौँ कस्तो गर्छ, हामी कर्णालीको सपोर्टरमा हो मेन कुरा।
सपोर्टर भनेर कर्णाली टोलीमा त्यस्तो के छ?
हजुर,
कर्णालीको टोलीमा त्यस्तो के छ जित्नै पर्ने आज जित्छ जस्तो के
जित्छ भन्नाले अब योभन्दा पहिला हारे पनि होइन, उसले पहिले नै एलिमिनेटर हुन्छ जस्तो लागिरहेको थियो, तर त्यत्रो टिमसँग पोइन्ट टेबल बढाउनु भनेको चान्सो कुरा होइन। स्टार्टिङमै उसले हार्यो, उसले मनोबल घट्छ नि त पहिले टिम हारेपछि। अब अहिले हेर्दाखेरि राम्रै लाग्छ, अब के भन्छ पुसअप गरेको हो होइन, यतिसम्म पुगेको भने राम्रै हो। यो सुदूरपश्चिम के भन्छ चितवनलाई हराउने पनि हाम्रो विश्वासमा छ, आशमा छ, हराउँछ जस्तो लाग्छ। किनभने कि नेसनल टिमको दुईवटा प्लेयर छ, त्यो पनि नाम्य हो होइन, नाम चलेकै हो होइन। नेसनल टिममा उनीहरूको धेरै भूमिका छ। योभन्दा पहिला के भन्छ साउथ अफ्रिकासँग खेल्न भएको थियो टिम, त्यसमा गुलसन झाले राम्रै गरेको, सम्पालले पनि राम्रै गरेको भनेर आशमा छ भनेर चितवनलाई अलि टार्गेट दिन्छ भनेर कम्प्युटर गेम मान्छ भनेर जस्तो लाग्छ मलाई।
उपाधि चाहिँ कसले जित्छ जस्तो लागेको छ?
उपाधि त भन्नाले जनकपुर र सुदूरपश्चिममै लाग्छ होइन। अब त्यति अब यति प्रेडिक्सन गर्न सक्दैन, तर अब विश्वास त हामीलाई लाग्छ जनकपुर जित्छ भनेर आशमा छौँ। हस्, thank you, welcome.
हस्, thank you.
म कालीकोटदेखि जनक प्रसाद सन्ज्याल हो।
अब केही बेरमा चितवन र कर्णाली खेल्दैछ होइन, यो खेल कस्तो होला जस्तो लागेको छ?
हजुर, खेल रमाइलो, लिगमा अब कर्णालीले जितेकै छ। अब कर्णालीले हामी जितिसक्यौँ भनेर अलि लुज खेल्ने बित्तिकै यताबाट घाइते बाघ फेरि डेन्जर हुन्छ। चितवन भनेको अब अस्ति घाइते छ, आज राम्रो खेल्ने बित्तिकै जित्न सक्ला भन्ने हो। कर्णालीले पनि त्यो खालको माइन्ड मेकअप गरेर खेल्यो भने कर्णाली सजिलै जित्छ।
चितवन विरुद्ध खेल्न पनि के सुधार्नु पर्ने पक्ष के छ कर्णालीको चाहिँ?
चितवन विरुद्ध खेल्दाखेरि कर्णालीको ब्याटिङ सुधार्न पर्ने, चितवनमा बलियो बलिङ छ, बलियो बलिङ भएको कारणले गर्दा नै अस्ति पनि हम्मे हम्मे जितेको हो कर्णालीले। अब आजलाई जित्न पर्ने भनेको अब सुधार्नलाई ब्याटिङ सुधार्न पर्छ। एकदमै दर्शकहरूको मन नै एकदमै आत्तिने गरी खेलिरहेछ कर्णालीले। सुरुदेखि राम्रो खेल्दैन, अन्तिममा खेल्दा खेल्दै पनि रिजल्ट राम्रो निकालेको छ, प्रदर्शन राम्रो छैन। कर्णालीको दर्शकहरू आत्तिनुको कारण त्यो हो। अब आज जसो जसो सेमिफाइनल पुगिसकेपछि आज एकदमै राम्रो खेल्छ भन्ने आशा छ।
टोली के प्रेसरमा देखेको छ कि के छ कर्णालीको?
प्रेसरमा छ, सुरुमा प्रदर्शन राम्रो छैन, अन्तिममा रिजल्ट मात्रै राम्रो भइरहेछ, प्रदर्शन त्यति राम्रो छैन कर्णालीको। खोइ लकले हो सायद, त्यति राम्रो प्रदर्शन छैन, अन्तिममा आएर रिजल्टले चाहिँ खुसी पारिरहेछ।
चितवनको टोली चाहिँ कस्तो देख्नु भएको छ हजुरले?
चितवनको एकदमै टाइट बलिङ राम्रो छ, ब्याटिङ सुधार्यो भने चितवन पनि राम्रो टोली हो।
अब जित हासिल गर्न सक्छ जस्तो लाग्छ, त्यसलाई बदला लिने मौका छ चितवनलाई होइन?
जित त कर्णालीले जित्छ।
कन्फिडेन्सको साथ भन्नु किन?
होइन, कर्णालीले लिगमा पनि जितेकै छ। अब लिगमा जितेर हारेको गेम जित्दै जित्दै सेमिफाइनल पुगिसकेपछि अब त मरेर पनि खेल्नुपर्छ कर्णालीले, जसरी पनि एकदमै टाइट खेल्नुपर्छ, जित्नुपर्छ आज।
सोमपाल कामीको कप्तानी कस्तो भइरहेको छ त अहिले?
एकदमै राम्रो। सम्पाल त पहिलेदेखि पनि एकदम मनपर्ने खेलाडी हो। अब डिसिप्लिन त्यस्तै हुन्छ नि, अलि राम्रो। त्यो हाम्रो नेसनल टिमभित्र पनि एकदमै राम्रो सम्पाल कामी।
कुशल मल्लले चाहिँ कस्तो गरिरहनु भएको छ? उहाँ कान्छो कान्छो खेलाडी पनि हो होइन, एनपिएलको क्याप्टेन गर्ने।
कुशल मल्ल भनेको अब एजले सानो एजमा यो कप्तानी मेन्टेन गर्नु पनि एकदमै ठुलो कुरा हो। राम्रो छ, उसको गेम राम्रो छ, ब्याटिङ अलराउन्डर राम्रो खालको खेलिरहेछ।
हजुरको उपाधिको दावेदार चाहिँ को हो?
अब उपाधिमा यस्तो छ, एउटा पोलमा चितवन र कर्णाली छ, अर्को पोलमा जनकपुर र सुदूरपश्चिम छ। अब सुदूरपश्चिमले अस्ति 51 रनमा जनकपुरलाई जितेको छ। सेमिफाइनलमा पनि उपाधिको लागि अब जनकपुरलाई जित्यो भने, कर्णालीले चितवनलाई जित्यो भने फाइनल खेल्ने भनेको सुदूर र कर्णाली हुन्छ। सुदूर र कर्णालीले खेल्ने बित्तिकै हामी दुइटै दाजुभाइ भनेर आइरहेछौँ अहिलेसम्म। सुदूरको फ्यान पनि कर्णालीको फ्यान पनि हामी छिमेकी भएर पश्चिमेली भएर पनि होला, राम्रै लाग्छ। उपाधि जसले लगे पनि लास्टमा ठिक छ। हस्, thank.
म ऋतिक कुमार गुरुङ, म चाहिँ पथरी मोरङबाट आएको र आज जस एलिमिनेटर र फर्स्ट क्वालिफाईको लागि उत्साहित भएर म यत्रो टाढोबाटदेखि हेर्नु आएको र आफ्नो व्यवसाय पनि छोडेर र नेपाल र नेपाली टिम र नेपाल लिगको पहिलो लिग पहिलो संस्करणको लागि एकदम उत्साहित हेर्नु आएको छु होइन। खुसी लागेको छ, यत्रो माहौल नेपालको पहिलो लिग र नेपाल यत्रो बेकट ठाउँमा पनि हामीले यहाँ आएर यत्रो ठुलो एउटा लिग गर्नु पाएका छौँ, त्यसको लागि धेरै धन्यवाद। म विशेष गरी क्यानलाई धन्यवाद दिन चाहन्छु र क्यानको अध्यक्ष हाम्रो परस खड्का र अन्य विशेष यसमा बाँधिनु भएका सबै सरहरूलाई म धन्यवाद दिन चाहन्छु कि उहाँको पहलमा हामीले एउटा ठुलो लिग, एसियाकै दोस्रो लिग हामीले भन्नुपर्दा आइपिएल पछिको ठुलो लिग एनपिएल हाम्रो नेपालमा भएको छ र खुसी लागेको छ। र आगामी दिनमा पनि हामीले योभन्दै धेरै बढेर जाओस् र हाम्रो स्टेडियमहरू अझै होस्, सातवटै जिल्लामा सातवटा स्टेडियम होस् र हाम्रो दर्शकहरू यसरी ग्राउन्डमा भुइँमा बसेर हेर्नु नपरोस्, रुखको टुप्पामा बसेर हेर्नु नपरोस् र ताकि एउटा राम्रोसँगले तपाईँको व्यवस्थापन भएर भिआइपी पेरिफिटमा आफ्नो आफ्नो जोनमा बसेर एउटा उत्साहित तरिकाले गौरवमय तरिकाले हेर्नु पाऊँ दर्शकवृन्दहरूले पनि। किनभने हामीले देखेको छौँ हिजोको दिनमा पहिलो ओपनिङ म्याचमा तपाईँको जुन चाहिँ क्राउड, त्यो खालको क्राउड थियो, अनलाइनबाट टिकट लिँदा पनि कति दर्शकहरूले हेर्नु पाएन, त्यो एउटा विडम्बना हो। किनभने हामी नेपाली चारैतिरबाट एउटा चाहिँ पहिलो लिगको लागि हामीले हेर्नको लागि उत्साहित तरिकाले जनकपुरदेखि लिएर होइन, कर्णालीदेखि लिएर तपाईँको सुदूरपश्चिम कहाँ कहाँको मान्छेहरू हेर्नु अहिले पनि हेर्नु कति आइरहेको छ होइन। र त्यो खालको चाहिँ व्यवस्थापन होस्। म सरकारलाई पनि आग्रह गर्न चाहन्छु कि अहिलेको मुख्यमन्त्री या आउने मुख्यमन्त्री जो पनि हुनुहुन्छ, सरकारवालाले ध्यान आकर्षण गर्न चाहन्छु कि खेलप्रति उहाँहरूले पनि अलिकति आफ्नो भावना र चासो देखाओस् र भोलिको दिनमा यो खेलाडीहरूलाई र दर्शक महानुभावहरूलाई यस्तो नहोस्, ताकि क्रिकेट मात्रै होइन अन्य खेल पनि, फुटबल भयो, तपाईँको कबड्डी भयो, लिगहरू बास्केटबल भलिबलहरू छ, यीप्रति पनि यो लिगले एउटा एनपिएलले राम्रो एउटा सन्देश दिन चाहन्छ। भोलिको दिनमा अरू लिगहरू पनि यसरी नै अगाडि बढोस्।